20 मिनट पुग्यो नि,
19:30 जति भयो, ठिक्क ठिक्क छ, 20 भयो।
ठिकै भयो।
हुन्छ गुरु।
ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। ओम शान्तिः ओम शान्ति ओम सुशान्तिर्भवतु। महाकाली महालक्ष्मी महासरस्वतीले सम्पूर्ण हाम्रा विघ्न बाधाहरू अप्ठ्याराहरू सम्पूर्ण चाहिँ विनाश गरिदिनुहोस् र हामीलाई एकदमै वास्तविक मनुष्य जस्तो काम गर्ने बुद्धिमती दिनुहोस् भन्दै आजको कार्यक्रम म शुभारम्भ गर्ने अनुमति चाहन्छु। म लेखनाथ न्यौपाने, अभिवादन स्वीकार्नुहोस्। समादरणीय भक्तजन, हामीले पूर्व कार्यक्रममा आत्मा र परमात्मालाई कसरी मिलाउने, परमात्मा कसरी चिन्ने भन्ने विषय नै हामीहरूको महत्त्वपूर्ण विषय थियो। अब यो दिनचर्यालाई साँच्चै नै भक्तिमय बनाउन आवश्यक छ, परमात्मामय बनाउन आवश्यक छ। यदि हामीले भक्तिमय बनाउन सकेनौँ, परमात्मामय बनाउन सकेनौँ भने हामीले परमात्मासँगको मिलन यो सपना मात्रै हुनेछ, त्यो पनि दिवा सपना मात्रै हुनेछ, यसले केही पनि हुनेवाला छैन है। अब परमात्मा र यो आत्मालाई मिलन गर्नका निम्ति छोटो उपाय, सजिलो उपाय, टक्क भइहाल्ने उपाय, प्राण जाने बेलामा हाम्रो यो आत्मा अथवा मन, प्राण जाने बेलामा हाम्रो मन जहाँ पुग्छ हामी ठ्याक्कै त्यहीँ नै पुग्छौँ। ल, अर्को जन्ममा हाम्रो कसरी पुनर्जन्म हुन्छ, पुनर्जन्म हाम्रो कसरी हुन्छ? धेरैवटा कारण छन् पुनर्जन्म हुने। एउटा कारण छ नर्कमा जाने, नर्कमा भोग गरेर अनि त्यहाँ कारबाही दण्ड पुरा भइसके पछाडि फेरि यहाँनिर त्यो चिन्ह लिएर आउने हो, नरकको चिन्ह लिएर आउने हो। यहाँ स्वर्गमा जाने व्यक्तिले पनि क्षणे पुण्य मर्तलोके विसन्ती, आफ्नो पुण्यको कर्म सकिसके पछाडि फेरि यहीँ आउने हो। फरक यति मात्रै हो, स्वर्गबाट आउने व्यक्ति दण्ड दिने हुन्छन्, नर्कबाट आउने व्यक्ति त्यो दण्ड खाने हुन्छन्। सरल भाषामा स्वर्गबाट आउने व्यक्ति जेल हाल्ने हुन्छ, नर्कबाट आउने व्यक्ति जेलमा पस्ने हुन्छ भने ल हेर्नु त कति उ छ है। र अन्तिम समयमा यो मन परमात्मासँग मिल्ने काम हामीले गर्नुपर्दछ। यहाँहरूलाई म एउटा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको एउटा कथा सुनाउँदछु। भरत नाम गरेका राजा, यो राजाको नाम सबैले सुनेका छौँ, जसले भरतवर्षको चाहिँ दक्षिण एसियाको पुरै उसले राज्य गरेका थिए है। यसलाई भरतवर्ष जम्बुद्वीपे भरतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवन्तर्कैक देशे भनेर हामी जुन सङ्कल्प गर्छौँ नि, भारतवर्षे होइन है प्रिय भक्तजन, भरतवर्षे हो नि। यहाँ धेरै व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ, गुरु तपाईँ नेपालमा बसेर सङ्कल्प गर्दा भारतवर्षे भारतखण्डे भन्नुहुन्छ भनेर कतिले सोध्नुहुन्छ, तर उहाँले त्यो शब्द नबुझिराखे होला जस्तो मलाई लाग्छ। कि झुकिएर गुरुले या अज्ञानतावश भारतवर्षे नै भने आउनु पर्दछ। भारतवर्षे होइन, भारतवर्ष कहीँ पनि छैन, भरतवर्ष छ। राजा भरतले चाहिँ वर्तमान राजनीतिक भूगोललाई हेर्ने हो भने वर्तमान भारत या इन्डिया भनौँ, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, भुटान, नेपाल, चीन, बर्मा है, यी राष्ट्रहरू भनेको चाहिँ भरतवर्ष अन्तर्गत पर्दछन्। राजा भरतले अत्यन्तै राम्रो राज्य गरेका कारणले उनकै नामबाट यो भरतवर्ष रहन गयो भन्ने इतिहास श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा छ। ल, तिनै भरत राजाले अब राज्य पुग्यो, कति राज्य गर्ने भनेर राज्यको कारबार छोडेर, सिंहासन छोडेर उनी जङ्गलमा गएर तपस्या गरेको एउटा प्रसङ्ग छ। तपस्या गर्दै जाने क्रममा उनको नित्यकर्म बिहान ब्रह्म मुहूर्तमा स्नान गर्ने, गङ्गाजीमा गएर अनि सूर्यलाई अर्घ दिने, सन्ध्योपासन गर्ने, आउने अनि बिहानभरि पूजा गर्ने, दिनभरि भजन कीर्तन गर्ने, भगवानको चिन्तन गर्ने, ध्यान गर्ने, यस्तो दिनचर्या थियो। त एक दिनको कुरा हो, स्नान गरेर सूर्यलाई अर्घ दिने क्रममा एउटा मृगिणी, त्यो पनि गर्भवती रहेछिन्, उनी आएर पानी खान थालिछन्। उनलाई त्यो सुत्केरी पीडाले सताएको पनि रहेछ क्यार। यत्तिकैमा जङ्गलमा बाघले गर्जना गर्यो। बाघको गर्जना गरेपछि बिचरा मृगिनी आत्तिएर उफ्रिँदाखेरि बच्चा पानीमा झऱ्यो। आत्तियो, त्यति आत्तियो त्यो बच्चा बिचरा, बचाऊ बचाऊ भने जस्तो गर्यो। भरतलाई माया लाग्यो, त्यसलाई समाएर धोइ पखाली गरे, नुहाइधुवाइ गरे, पुसपास पारे। उनकी आमा कहाँ पुगिन् थाहा भएन बिचरा। कुटीमा ल्याए, सेकताप गरे मजाले है, दुध खुवाए। हुँदा हुँदै मृगको बच्चो अलि ठुलो भयो, छुनुमुनु कति रमाइलो, आहा यति प्यारो है। हुँदा हुँदै हुँदा हुँदै झन् ठुलो भयो। अब त यताउता जङ्गलतिर कुद्न थाल्यो, बाघ भालुले खान्छ कि भनेर तिनमै उनको ध्यान जान थाल्यो। अब त उनको पूजा पनि सकियो, यतापट्टि न्यास ध्यान पनि सकियो, त्यही मृगमा गयो। अब जब उनी वृद्ध अवस्था भए, उनी थला परे, त्यो मृग हरायो। जब के प्राण जान लागेको थियो उनको आत्माले बिचरा त्यो मृगको बच्चा, बिचरा आमा उसको जन्मिएकै दिन आमा देख्न पाएन, टुरो भयो, बाबु कहाँ छन् थाहा छैन। यस्तो बच्चा हेर मैले पालन पोषण गरेँ, हुर्काएँ, आज मेरो प्राण जाने बेलामा त्यसलाई मैले देख्न पाइनँ भनेर उनी एकदम उनको बोली बन्द भइसकेको थियो। बिचरा भरतको प्राण जाने बेलै भइसकेको थियो। यत्तिकैमा त्यो मृगको बच्चो टुप्लुक्क आएर टुक्रुक्क बसेर कान लुतुक्क झारेर आँखाभरि आँसु पारेर, पिताजी अब तपाईँको जाने बेला भयो, अब मेरो स्याहार सुसार कसले गर्ला, अब त म टुरो भएँ भनेर त्यो मृगको बच्चा रुन थाल्यो धरधरी। यत्तिकैमा भरतजीको त्यो प्राण निक्लिएर गयो। ल, अब भरत महाराज, सम्राट भरत महाराज मृगको योनिमा गएर उनको आत्मा प्रवेश गर्यो। ल हेर्नुहोस्, मृग भएर जन्मिए अब पूर्वजन्मका भरत, तर उनलाई त्यो पूर्वजन्ममा राम्रो कर्म गरेको कारणले गर्दाखेरि पूर्वजन्म म राजा थिएँ, म मेरो प्राण जाने बेलामा म मृगको चिन्तन गरेकाले अहिले म मृग योनिमा आएँ भन्ने कुरो उनलाई त्यो जानकारी भयो। हो, जो व्यक्ति स्वर्गबाट वैकुण्ठबाट आएका छन् उनलाई उनीहरूले भन्छन् है, यतिको स्वर्गमा यतिको आनन्द प्राप्त गरेका छ, राम्रो नराम्रो तिनीहरूले छुट्याउन सक्छन् है। तर जो व्यक्ति स्वर्गबाट आएको छैन उसले राम्रो नराम्रो केही पनि छुट्याउँदैन, जे पायो त्यही गरिन्छ, जे पायो त्यही खाइदिन्छ है। कति यहीँ हेरिहाल्नु न, फरक पऱ्यो परेन है। र आफ्नो पूर्वजन्म, जसले पूर्वजन्म बिर्सिन्छ, पूर्वजन्म बिर्सिने व्यक्तिले मातापिता बिर्सिन्छ, मातापिता बिर्सिने व्यक्तिले कुल कुटुम्ब बिर्सिन्छ, उसले साइनो बिर्सिन्छ है। जब साइनो नरहेपछि है, कुल कुटुम्ब पितृको डर नभइसके पछाडि अनि व्यभिचारिता हुने नै भइहाल्यो है। अनि भन्नु न अब को कहाँबाट आएको रहेछ त, सबै एकै ठाउँबाट आएको थियो भने त सबै एउटै तरिकाको व्यक्ति हुन्थ्यो होला नि, होइन? सबै एउटै ठाउँबाट आएका थिए भने त सबै एउटै तरिकाका हुन्थ्यो होला है। त्यस कारणले त्यो मृग फेरि उसले मृग योनिमा पनि परमात्माको चिन्तन गरेको त्यहाँ भनिएको छ है। र पछि ऊ फेरि ब्राह्मणको कुलमा उनको जन्म भयो, उनको नाम फेरि भरतै राखियो। तर उनी जड जस्ता भएकाले उनको जड भरत नाम रहन गयो। उनलाई पूर्वजन्म, त्योभन्दा अझ पूर्वजन्मको पनि उनलाई याद भयो। र यहाँनिर ठुलो कथा छ एउटा, म त्यो कथापट्टि जान्न, मात्र यो कथाले दिएको ज्ञान भनेको चाहिँ अन्तिम प्राण जाने बेलामा हाम्रो मन जहाँ पुग्छ हामी त्यहीँ पुग्दछौँ। ए त्यसो भए त ढुक्क रहेछ, आनन्दले कमाउँ खाउँ मस्ती उडाउँ, जब प्राण जाने बेलामा अन्तिम समय आउँछ ढाका भगवानमा मन लगाउँला, फुत्त स्वर्ग पुगिन्छ। यति सजिलो नसम्झौँ प्रिय भक्तजन, मृत्यु कस्तो हुन्छ भन्ने कुरो मैले अनुभव गरेको छु। मृत्यु भयङ्कर कडा हुन्छ, मृत्यु सामान्य हुँदैन। मृत्युलाई सामान्य नलिनु होला, बिल्कुल सामान्य नलिनु होला। जति जन्मदाखेरिको कष्ट छ नि, अनि जन्मदा पनि कष्ट हुन्छ र भनेर भन्नु होला। फेरि आमालाई सोध्नुहोस् एकचोटि, आफ्नै आमालाई सोध्नुहोस् एकचोटि, जन्मिँदा कति कष्ट हुन्छ भन्ने कुरो। आमालाई के थाहा? आमालाई थाहा हुन्छ। बच्चा जन्माउने बेलामा आमालाई जुन पीडा हुन्छ नि, जुन पीडा, त्यसको लाखौँ गुणा बेसी पीडा त्यो बच्चालाई हुन्छ, बच्चालाई हुन्छ। त्यत्तिकै बच्चा निक्लिन्छ त्यो यमराजको द्वारबाट।
त्यतिकै निक्लिँदैन प्रिय भक्तजन। र आमालाई कहिलेकाहीँ बिना पीडा बिना कष्ट बच्चा पैदा भएको छ, केही छैन आमालाई, त्यहीँबाट नर्क र स्वर्गबाट आएको त त्यहीँबाट थाहा भइहाल्छ। जति आमालाई पीडा हुन्छ त्यसको लाखौँ गुणा बेसी त्यो बच्चा जन्मिनेलाई पीडा हुन्छ भनेपछि कति पीडा हुन्छ होला? आफै मूल्याङ्कन गर्नुहोस् त एकचोटि। जन्मिने बित्तिकै त्यो कहाँ हुन्छ? दिशा पिसा फोहोर मैला दुर्गन्ध है, सबै त्यहाँ लटपटिएको हुन्छ। ल हेर्नुहोस्, जबसम्म बुझ्ने हुँदैन तबसम्म उसलाई न चिलाएको थाहा पाउँछ न दुखेको चाल पाउँछ। रोएको छ रोएको छ रोएको छ है, पीडा हेर्नु न कति, बाफरे, हस्पिटल पुर्याएको छ, धामी झाँक्री कहाँ पुर्याएको छ, ज्योतिषी कहाँ पुर्याएको छ, रातभरि आमालाई सुत्त दिएको छैन है, यति पीडा दिएको छ। जन्मिँदा पनि त्यति नै पीडा दियो, पेटमा हुँदा त्यति नै पीडा, जन्मिएपछि रातभरि आमा सुत्न पाउनु छैन है, आमाको पीडा बाफ्रे बाफ्रे बाफ्रे। अलि ठुलो भइसकेपछि चकचक गरिदिएको छ, भाँडा फुटाएको छ है, चोर्न गएको छ, ठग्न गएको छ, वेश्यावृत्ति गर्न गएको छ, मदिरा सेवन कुलतमा लागेको छ। हेर त त्यो आमाको जिन्दगी, त्यो बाबुको जिन्दगी। ल भन्नुहोस्, स्वर्गबाट आएको र नरकबाट आएको, त्यही पल्ला घरमा हेरौँ फेरि, आहा कति आनन्द है। ओल्लो घर पल्लो घर एकचोटि चेक गरौँ न, थाहा भइहाल्छ नि। आफूले आफ्नै मूल्याङ्कन गरौँ न, थाहा भइहाल्छ नि। र हो यो कारणले समादरणीय भक्तजन, अन्तिम समयमा प्राण जानका निम्ति जन्मिँदाखेरि जति पीडा भएको छ नि, त्यति नै पीडा त्यो प्राण जाने बेलामा हुन्छ। शास्त्रमा भनिएको छ, हजारवटा बिच्छुले एकैचोटि डस्दा कति पीडा हुन्छ, त्यसको 10 गुणा बेसी पीडा चाहिँ त्यो प्राण निक्लेर जाने बेलामा हुन्छ। एक सेकेन्डको समय नि एक जुग हुन्छ भनिएको छ, त्यति पीडा हुन्छ। प्राण जाने बेलामा होस गुम्छ, एक सेकेन्ड एक मिनट भए पनि होस गुम्छ प्रिय भक्तजन है। भन्नको लागि त भन्छु नि हामी, कति सजिलै फुत्त प्राण गयो, हाँस्दा हाँस्दै बोल्दा बोल्दै म गएँ भनेर गएँ, स्वर्गबाट आएका रहेछ नि त, केही पीडा छैन, आनन्दले प्राण निक्लेर गयो, बोल्दै बोल्दै हरिराम भन्दै भन्दै। अब उता एकातर्फ चाहिँ हे दक्षिणकाली भगवती, हे पशुपतिनाथ, मेरो प्राण जाओस्, मेरो प्राण गइदियोस् प्रभु भनेर मृत्युको भिक्षा माग्नुपर्ने दिन पनि हामीले देखेका छौँ प्रिय भक्तजन। मृत्युको भिक्षा माग्नु जति ठुलो अरू के हुन सक्छ? म मर्दिए हुन्थ्यो, मर्न पाऊँ, मेरो प्राण गइदियो, म यो पीडा अब खप्न सक्दिनँ प्रभु, नर्क त यहीँ भोगिसकेछ त भने। यमराजका दूतले उहाँ घोच्छ भन्छन् नि, मर्ने बेलामा हस्पिटल लगेपछि नघोचिराख्थ्यो, चारपट्टि घोचेर ताना तुर्कुटा लगाएर मुख पनि थुनिदिएर है। ल भन्नुहोस्, आंशिक रूपमा त हामीले यहाँ देखेकै छौँ। र अति कष्ट भइसके पछाडि, धेरै भइसके पछाडि ती स्याहार्ने व्यक्ति जो हुन्छन् नि, छोराछोरी आफन्त, एक दुई दिन त खुब चेब्रो घस्छन् है, मेरा बा मेरी आमा भनेर चाहिँ ल्याप्पा ल्याप्पा चाट्छन्। जब दुई चार वर्ष जब स्याहार्नुपर्छ, रुङ्नुपर्छ नि, खुसु खुसु पशुपति जाँदै काल भैरवमा जाँदै, हे काल भैरव, अरू केही पनि माग्दिनँ, घरमा भएको बुढो गइहालोस्, यो बुढी गइहालोस्, मरिहालोस्, यति माग्न आएको प्रभु भनेर नमस्ते गरे हामीले सुनेका छैनौँ र नबुझ्या हो र मेरो छिट्टै प्राण जाओस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर पनि हाम्रो कानले नसुन्या हो र। यो बिजोग भएर बाँच्नुभन्दा दिशा पिसाब है, ओछ्यानमै दिसाब त्यहीँ पिसाब, घाउ भएर त्यहीँ किरा परेको नि हामीले देखेका छौँ। नरक भने त्यही होइन र? नरक भने अरू के त? दुर्गन्ध, फोहोर, मैला, किरा मकौडा होइन, यही होइन? सबैले छ्या छ्या दूर दूर होइन? हो, अब जिन्दगीलाई कस्तो बनाउने प्रिय भक्तजन? यसको लागि पहिला शरीर बनाउनु पर्दछ। अब हामी एउटा पाटोलाई पुरा गरेका छौँ। अब हामी त्यहाँ पुग्नका लागि त्यो अन्तिम समयमा भगवानलाई चाहिँ याद आउने, भगवान यानि स्वर्गमा वैकुण्ठमा मन पुग्ने, किन मन जहाँ पुग्यो त्यहीँ हाम्रो अवतार हुने जन्म हुने रहेछ नि त। त्यसकारणले त्यो पीडा भएको बेला, हजारौँ बिच्छुले डसेर पीडा भएको बेला पनि भगवान्लाई सम्झिनु पर्यो। सम्भव छ? सक्छौँ होला हामी होस गुमेको बेला, त्यो पीडा भएको बेला राम राम कृष्ण कृष्ण भन्न सकौँला हामी? हामीले गरेको राम्रो कामको स्मरण आउला हामीलाई? सपना त दिनभरि जे जे कल्पना गरिरहेछ त्यही त्यही लगभग राति सपनामा आउँछ भने त्यो मृत्युको बेला चाहिँ त्यो कुरा आउँदैन होला भने, आउने नि त्यही हो भने। र अनि पीडा गर्ने हो। धेरै जस्तो पीडा त हामीले यहीँ भोगेर जान्छौँ। एकछिनलाई नरक छैन अरे, नरक सरक केही पनि छैन अरे। तर जब हाम्रो हात खुट्टा बन्द हुन्छ, होस गुम्छ, त्यतिखेर याद आउने त होला नि त, मैले त्यहाँ बलात्कार गरेको थिएँ, त्यहाँ चोरी चकारी गरेको थिएँ, त्यहाँ यहाँ गरेको थिएँ, त्यहाँ गरेको थिएँ, त्यो सबै टाकन टुकुन फल्नालाई मारेको थिएँ, त्यसको जग्गा जमिन लुटेको थिएँ मैले, त्यो याद नआउला त भने, आउने नि त्यही हो। ल, हामीले अब ती कुरा नगरेर त्यहाँ याद आउँदाखेरि चाहिँ राम्रो हुने कुराहरू कर्महरू गर्नु पर्यो। कर्म गर्नु पर्यो। कर्म नगरिकन केही हुनेवाला छैन। फेरि कर्म गर्नका निम्ति नि यी हात भएका हुन्, यी खुट्टा भएका, यी आँखा मुख भएका हुन्। कर्म गर्न बसी बसी खाने अधिकार यो संसारमा कसैको पनि छैन। केही न केही कर्म उसले गर्नै पर्दछ। केही काम भएन भने भगवानको स्मरण चिन्तन राम्रो कुराको परिकल्पना गर्दा भइहाल्यो नि। केही काम छैन, घुम्न हिँडेको, घुम्न पनि मन्दिर गए त हुन्थ्यो, मन्दिरमा गएर परिक्रमा लाए त हुन्थ्यो नि है। कता कता पार्क छ, कता कता झिलिक मिलिक छ, त घुम्नै पऱ्यो। मन्दिरमा जाँदा, राम्रा कुरामा जाँदा भइहाल्यो। एउटा विद्यालयमा जानु, ज्ञानी छ भने यसो बच्चाहरूलाई केही सिकाइदिनु, यसो मर्निङ वाक गरेको। अहिले म धेरै कुरा सुन्छु म, आखिर जिउले परिश्रम खोजेको छ भने यसो मन्दिरको वरिपरि गएर सरसफाइ गर्दा पनि हुने, यसो बाटो धुलो उडिरहेछ डङ डङती यसो सफा गरे पनि मर्निङ वाक राम्रै हुन्थ्यो होला। मर्निङ वाक भनेको त्यही बिहानको काम होला होइन, बिहान एकछिन उठेर होइन यसो फुल बिरुवामा पानी लगाउने, यसो जहाँ जहाँ खान्छ त्यहाँ फुल बिरुवा रोप्ने होइन, सरसफाइ गर्ने है, कति राम्रो कुरो हुन्थ्यो होला क्या यो होइन। एकछिन एकछिन परिकल्पना गरौँ त, एक घन्टा मेरो चाहिँ ल घुम्ने काम, आखिर परिश्रम खोजेको रहेछ नि यो शरीरले त, परिश्रम गर्नका निम्ति एक घन्टा चाहिँ हामीले त्यो नियमित कर्म नगरिकन नहुने भएको कारणले र त्यस पछाडि गएर ब्रह्म मुहूर्तमा स्मरण रहोस् है, कर्म गर्ने कर्मवादी व्यक्तिले यदि कर्मवादी बन्ने इच्छा छ भने ब्रह्म मुहूर्तमा भन्दा पहिला उठिसक्नुपर्छ। ब्रह्म मुहूर्त भनेको सूर्य उदय हुनुभन्दा 1.5 घडी अघिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। उठेर नुहाइधुवाइ गरिसक्नुपर्छ। नुहाइसकिसके पछाडि सफा शुद्ध कपडा लगाउनु पर्दछ है। एकछिन ध्यानमा बसौँ, एकछिन यो कर्म गरौँ है, अनि सूर्यलाई अर्घ दिने काम गरौँ। पहिलो हाम्रो शुभारम्भ कहाँ हुन्छ? सूर्यलाई अर्घ दिएर हुन्छ। सूर्यलाई अर्घ दियो किन दिने? सूर्यलाई पानीको भोको छ र सूर्य भनेर त्यो पनि भन्न सकिन्छ। सूर्यलाई अर्घ समादरणीय भक्तजन उसलाई अगाउनका निम्ति होइन, त्यो देवता मानेर उसलाई अर्घ दिने हो। देवता भनेको फेरि यहाँहरूले त्यो इन्द्रको निको बुझ्न, देवता भनेको, देवताको परिभाषा भनेको, देवताको अर्थ भनेको, देवता भनेको मैले नमागिकन जसले मलाई चाहिने कुरो दिन्छ त्यसको नाम देवता हो। त्यो 33 कोटी देवता छन् नि हामीसँग। देवताको परिभाषा के रहेछ? जसले मैले नमागिकन मलाई चाहिने कुरो उसले दिन्छ त्यसको नाम देवता हो। पहिलो देवता सूर्य देवता। पहिलो पूजन कसको हुने रहेछ? सूर्य। उसले हामीलाई के दिएको छ त? यो प्रकाश कसले दिएको हो भने एउटा 25 वाटको बिजुली बाल्दा चाहिँ महिनाको 3000 तिर्ने हामी, अनि यो संसारलाई उज्यालो पारिदिने सूर्यलाई, त्यो पनि उसका लागि होइन, आफ्नो लागि। उसलाई जल दिँदाखेरि कृपया समादरणीय भक्तजन ताँबाको घाग्राबाट कलशबाट वर्षक गुलाबको फुल हालेर शिरभन्दा माथिबाट धर्र पार्नुपर्छ, एकछिन होइन धेरै बेर। उतापट्टि सूर्य लालीमा, त्यो सेतो प्रकाश भएको सूर्यको काम छैन, जब लालीमा भएको सूर्यलाई है, त्यो दिउँसोमा छ त्यो अर्घ दिएकाले केही फाइदा छैन। उतापट्टि सूर्य, बिचमा पानी, यतापट्टि म, मजाले धेरै बेर दिने हो। सक्नुहुन्छ भने मन्त्र पढ्नुहोस्, यही सूर्य सहस्राम सबैलाई यो मन्त्र कण्ठस्थ छ। र आँखाबाट तर्र आँसु चुन्नुपर्छ त्यतिखेर। ल तपाईँको न डिप्रेसन, न आँखामा समस्या, न ब्लड हाई प्रेसर, त्यत्तिकै पनि हामी हाम्रो शरीरलाई त्यही बिहानको सूर्यले मजबुत बनाइदिन्छ। हाम्रो सम्पूर्ण जसरी अन्धकारलाई उसले छिया छिया पारेर भगाइन्छ, त्यसै गरेर हाम्रो अज्ञानतालाई पनि भगाउने काम गर्दछ। यो पहिलो सुरुवाती हाम्रो कहाँबाट भयो? सूर्यबाट भयो। ल हेर्नुहोस् त कति राम्रो कुरो रहेछ। अब एकछिन वायु, सूर्य देवता, चन्द्रमा देवता, बेलुका जब चन्द्रमालाई एकचोटि दर्शन गर्ने अभ्यास बनाऊ। वनस्पति देवता है, पृथ्वी देवता, यो पृथ्वी नभए हामी कहाँ बस्थ्यौँ? यसलाई कम्तीको पनि बिहान एकचोटि ढोग्ने काम गरौँ। हामीले त्यो अभ्यास गरेका छौँ। त्यस कारणले गर्दा समादरणीय भक्तजन, सूर्य देवता, चन्द्रमा देवता, बातो देवता, वरुणो देवता, पानी भनेको जीवन हो। पानीलाई हामीले कहिले सुरक्षा राख्ने, शुद्धता राख्ने हामीले प्रयत्न गरेका छौँ? ढल हामीले हाल्ने हामी नै होइनौँ त्यहाँ। अनि बिरामी भए पानी स्वच्छ भएन भनेर उ गर्ने। पृथ्वी भनेको देवता, यहीबाट अन्न उब्जाउ नभए हामी खान पाउँदैनौँ। यही पृथ्वीलाई अपमान गर्ने अधिकार हामीलाई कसले दियो? वनस्पति देवता हो। वनस्पति सब रुख ढालेर टाकन टुकुन सबै सकिदिने अनि अक्सिजन पुगेन भनेर हस्पिटल धाउने हामी नै होइन भन्या। हामीले एउटा बर पिपल कहीँ रोपेका छौँ? छ हाम्रो संसारमा? यसो घरको वरिपरि दुबो रोपेका छौँ, तुलसी रोपेका छौँ। कति कति कुरा, कति औषधि त्यो हाम्रो वनस्पतिमा छ। तर हामीले ती कुरालाई अपमान गरिराखेका छौँ, हेला गरिराखेका छौँ। अनि आफू चाहिँ ठुलो वैज्ञानिक भनेर, भौतिकवादी भनेर बुरुक बुरुक गरेर उफ्रेका छौँ। समादरणीय भक्तजन, भौतिकवाद पनि म मन पराउँछु, एउटा घर चाहिन्छ, त्यो भौतिकवाद हो। तर संसार विश्व ब्रह्माण्ड नै मेरो हो भनेर कुद्नु साँच्चै नै परमात्मा र आत्मालाई चिन्न व्यक्तिको यो लक्षण होइन। समादरणीय भक्तजन, आजको कार्यक्रमको समय लगभग हाम्रो पुरा भइसकेको छ। समादरणीय भक्तजन, यो छोटो समयमा हामीले छोटै कुराहरू दिने हो र आगामी कार्यक्रममा हामीहरू यसलाई अझै फिल्टर गरेर अब कर्म के के गर्ने, कर्म कसरी गर्ने, कर्म गर्दाखेरि के परिणाम आउँछ, त्यो अहिले प्रत्यक्ष किम प्रत्यक्ष कारणम, वेदले के भन्छ, प्रत्यक्ष फल मिल्नु पर्यो। त्यो प्रत्यक्ष प्रमाणसहित यहाँहरूका सामुन्ने उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत प्राविधिक मित्रलाई सहित बिदा दिनुहुन हार्दिक अनुरोध गर्दै टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार, धन्यवाद।